कस्टमरलाई राम्रो लाग्छ, तर अहिले उसको अहिले ठुलो अहिले क्या उसको मिस्टर तामाङ ठुलो कुरा गर्ने क्या भाउ खाने क्या।
उसले नि हक छ, हामीले नि हक छ, हामीले नि भात खान्छ, उसले भात खान्छ, त्यही हो, फरक केही छैन। गाइज
हो नि, 2-4 हजार भ्युवर्स आयो भने ठुलो कुरा गर्नु हुँदैन कि कहिले पनि। गाइस ल बाई गर्ने कहाँ ओ सागर कार्की केटा निकिसाको बुढा आउनु। दाइ नमस्ते,
ओ सागर,
दादा नमस्ते, भिनाजु नमस्ते।
त मेरो नाम लिने होइन, फेरि भनिरहेको छु नि फेरि, तर म छिटै के हो त्यहाँ आएर फेरि हान्छु नि म। को सागर हो र? को निकिसाको मेरो को बुढा हो?
ल ल ल ल लेख्दैन लेख्दैन, ओके ल लेख्दैन लेख्दैन।
तेरै बुढा हो नि, तैँले भ्याइसकिस् मलाई भन्छ।
अँ त्यही बाँकी छ अब हो नि, म त जाने होटलतिर।
वाउ,
होटलतिर गए नि नगए तैँले किन चाहियो? तँ पनि गयो, तँ पनि सँग गएको थिइस् होटेल।
चुम्मा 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 नभई हुन्न। ओइ प्रमाण छ लिएर आएको
तँसँग नि प्रमाण छ, म होटेल गएको प्रमाण छ, प्रमाण छ तँसँग नि बहिनी, प्रमाण छ, म गएको प्रमाण छ।
फेरि हो होइन रहेछ पनि तेरो फेरि दासा भात दिन्छु फेरि राम्रोसँग बोल्दा फेरि मसँग गएर फेरि के रे?
तँ पनि राम्रोसँग बोल, बोल्ने बे, बुझिस्?
2000मा पनिसमेन्ट हुन्छ है गाइज, यिनीहरू हल्ला गरेर 2000मा पनिसमेन्ट हुन्छ गाइज।
अनि मैले के भने, मैले अब के थाहा त नि मलाई, तिमीहरू बोल्छ होला पो भनेको त नि, मलाई के थाहा त, म भनेन त अनि
बोल्ने बे, होटेल गयो भने कसले भनेको भर्खर? के अरे होस गरेर बोल्ने नि, फेरि बोल्नु पायो भनेर फेरि बोल्ने। तल जस्तो हामीलाई पनि बोल्नु आउँछ, बुझ्यो?
के गर्छ यसरी मलाई?
तल जस्तो बोल्ने हामीलाई पनि आउँछ। कराउँछिस्?
अरे मलाई के थाहा, म तिमीहरू बोल्छौ कि भनेर पो म नाम लगेको त अनि मलाई के थाहा त नि।
गाइज साम राजाको जान भयो
ओके बुढो बुढो भनिदियो अनि ठुलो गर्छस्, त्यत्तिकै रिसाउँछ क्या काइन्डको कुरामा। Thank you set boy.
बोल्नु पायो भने अति साह्रो पनि बोल्ने, हामीलाई पनि बोल्नु आउँछ।
र आज आउँछु दोरीमा होइन, आज आउँछु यता सुन है, आज आउँछु दोरीमा होइन, तलाएर धीराजलाई राखेर कुरा गर्छु, होइन भने चाहिँ नि मम्मीको कसम खाएर यस्तरी हान्छु कि कान्ठेलामा रोप्दै हेर्दै जानु।
को कस्तो छ राम्रोसँग थाहा छ क्या।
आज आउँछु दोरीमा, हेर्दै जान हेर्दै जान।
ए तैँले हान्दाखेरि चाहिँ म हेरेर बस्छु होला है, तैँले हान्दाखेरि चाहिँ हेरेर बस्छु होला म।
यदि होइन होइन रहेछ भने प्रकाश दाईलाई पनि सोध्छु म होइन, प्रकाश दाईलाई राख्छु, तँलाई राख्छु, धीराजलाई राख्छु।
हो र? सोच जा गर, जा जा जा, सोच जा, के पनि फरक पर्दैन, आइज जा आइज।
हो अहिले आउँछु दोरीमा हेर्दै जान, अहिले आउँछु दोरीमा आउँछु, अहिले हान्ने आउँछु दोरीमा हेर्दै जा, अहिले आउँछु, आज आउँछु।
हामीलाई थाहा छैन हुन्छ नि क्या हो। तिमीहरूको चक्कर परिरहेको थियो त्यही डोरीमा गएर त्यो धिराज बोलाएन, तल गएर अस्ति र डोरीमा धिराज हामी थाहा छैन भन्दा नि क्या हो, सिकाउँछेस्?
हेर सोध्न पहिले जा गएर धीराजसँग बोल्दा पनि के हुन्छ, उसँग बोल्दा पनि नराम्रो गरेको हुन्छ।
बढी बोल्ने होइन नि फेरि।
अँ धीराजसँग मेरो भेटै हुँदैन, कहिले काहीँ दोरी गए बेला मात्रै भेट हुन्छ क्या, थोरै त्यही पनि राम्रोसँग बोल्दैन, हाम्रो बोलचाल हुँदैन धीराजसँग। प्रकाश दाईलाई सोध्छु म अहिले आएर त्यहाँ। तैँले भनेको होइन, त्यही प्रकाश दाईले भनेको होइन
के भयो तँलाई चाहिँ जिपमा
हो नि।
हान्ने रे मलाई, उसले हान्दाखेरिसम्म चाहिँ म हेरेर बस्छु मेरो हातमा दैन।
प्रकाश दाईलाई सोध्छु, प्रकाश दाईलाई सोध्छु, यदि हो
सुरुमा उसले निकिसाको बुढा भनेर के गर्ने, अनि होटेलमा गयो भनेर भन्ने, अनि उही नि खोजेर बस्छ।
यस सुन न, यस सुन न, अब तिमीहरू त यस सुन, सागर त होइन त ल भन् त, होइन त ल झुट कुरा नगर न, ल नबोल न निकिसा।
होटेलमा गएको प्रमाण चाहियो नि त, कहिले गएको कहिले के गरेको चाहियो प्रमाण मलाई। गएको देखेछस् तैँले?
तिमीहरू पहिला बोल्थ्यौ होइन, तल सागर दाई बोल्थ्यौ, तिमीहरू सागर दाई आउनु भयो, अब तिमीहरूको अब अस्ति झगडा गरेर चाहिँ म त के त फेरि मिल्यो भनेर चाहिँ म सागर दाईको नाम लगेको हो त मैले चाहिँ।
बोल्थ्यो जतिखेर होटेल भन्ने चाहिँ तेरो मुखमा होइन क्या। जतिखेर नि अब उसले होटेल भनेर भन्छ नि त, जतिखेर होटेल गएको प्रमाण चाहियो नि त मलाई, कहिले गएको म यति भन्छु नि, गएको प्रमाण चाहियो मलाई, अरू कुरा थाहा भएन, कहिले गएको हो कहिले के गरेको हो त्यो मलाई प्रमाण चाहियो।
मैले त्यो त तिमीहरू दुईजना थाहा होला, मलाई के थाहा हो?
अनि किन भन्नु पऱ्यो त अनि?
ओइ मैले यसो न, अस्ति म तँलाई कल गरेको त थिइस् त दाईसँग,
त थाहै छैन भने किन भन्नु? के दाइ त्यो दाइ त्यहाँ थियो,
फेरि मलाई देखाएको थिएछ भिडियो कलमा, त्यो झुट मलाई
कसले देखायो? त लाइफमा जे पनि बोल्छ, लाइफमा जे पनि बोल्छ, जे पनि बोल्छ
उसको के त्यो कपिलको अरे जे पाइ त्यही बोले खाने कि निकिता मैले त शान्त हो न, शान्त भएर बोल।
पब्लिकले जे पनि बोल्ने होइन, यो पब्लिक हो, तेरो दिमाग अलिकति घुसारे फेरि होस गरेर बोल्ने फेरि।
के गर्छस् मलाई, के गर्छस्?
तेरो बाउ गर्छ तेरो आमा गर्छ, जा गएर भन्छ तेरो बाउलाई।
ओके बहिनी भइहाल्छ नि, भनिहाल्छु नि। क्विन लभ
दुनियाँसँग जो भ्याउँदै हिँड्ने तँ मलाई भन्छस्, म त जान्छु, तँलाई के प्रब्लम भएर?
के गरे तिमीले के भनेछ निकिसा, के भनेछ भन् त?
दुनियाँसँग गर्दै हिँड्ने मान्छे हामीलाई पनि मन पर्दैन बुझ्ने।
के भन्यो मैले बुझिनँ, अहिले के भन्यो है, के भन्यो निकिसाले भन् त जिम्बा?
दुनियाँसँग हुँदै भ्या हुँदै हिँडी सरेर।
दुनियाँसँग भ्या भएको देख्यो होला अनि भ्या।
को कस्तो छ राम्रोसँग थाहा छ कि तेरो बानी सिकाउनु पर्दैन बुझिस्। एक नम्बरको लोभी आइमै भनेर कसले को भनेर चिन्छ।
ओइ ल ल ल कोसँग यसुन तँसँग सङ्गत गरेको यत्रो भयो अहिले निकिसा होइन, त मेरो साथी होस् होइन, तँसँग सङ्गत गरेर यत्रो भयो ल भन् त, कोसँग गएछ ल भन् त, ल भन् त, ल ल भन्।
ल भन्नु ल। ल तर तँ त योसँग गइस्, यो त यो केटासँग गइस् भनेर ल मलाई भन होइन। अनि म हो रहेछ भन्छु ल। ल देखिछस् तँसँग जिमासँग यत्रो सङ्गत गरेँ मैले। हेर हेर कोहीसँग म कोही केटाहरूसँग बोल्छु राम्रोसँग बोल्दिनँ, कहिले काहीँ अब हेलो आइ त अब साथीहरूसँग भइहाल्छ नि। ल भन त, जे पाइ त्यही बोल्छ यार। अब कोसँग सुतेको छ प्रमाण लिएर आएछ नि त। ल त यो केटासँग सुतित भनेर भन् अनि म हो रहेछ भन्छु। ल भन्।
तैँले चाहिँ कोसँग सुतेको देखेছি? देखेछ?
मैले त्यो भन्दै भने तेरो दिमाग फुस्यो क्या हो?
तँलाई लाइफमा किन भन्नु पर्यो तँलाई?
अरे यो सागर दाइ आउनुभयो हेर त, सागर दाइ आउनुभयो निक्सा बुढा भने तैँले के भने धीरासँग सुत्न गए तैँले भने कि भने ल भन त।
मासला तेरो घरमा त्यही आएर फेरि काटिरहेको जान्छु नि म।
तैँले भने अगाडि मैले भनेको, तैँले भने कि अगाडि मैले भनेको र मैले भिनाजु नमस्ते पो भनेको त।
हो, त्यो सुत्नै गएको हो, गएको।
अनि तिमीलाई पहिला बोल्थ्यौ त, अनि त्यही भनेको क्या।
दिमागमा अलिकति केही छैन क्या मासला। आज मसँग नम्बर
जा जा घमण्डी, यस्ता नपरले मलाई के काम छैन झारे पातहरू जिम्बा। कति ठुलो कुरो गरेको हेर त, उसले मलाई आफै भनेन कि भनेन? यस्ताको यस्ता झारपातको काम छैन यहाँ। मैले के भनेको छु र? मैले के भनेको छु? मैले के भने निकी सागर दाइ आउनुभयो नमस्ते दाइ दादा भने पनि निकिसा बुढा भने पनि त अरू के भनेको छु म त्यसलाई चाहिँ? त्यो उसले ठुलो कुरा गर्छ मसँग यहाँ। जोइन नगर है, जोइन नगर।
उतापट्टि मलाई ब्लक गरेको थियो नि त, उतापट्टि सागेर आयो। मैले भनेपछि को निकिसाको बुढा आयो भने उसले भने होइन, को मेरो बुढा भनेर भन्यो। अनि त होटेल गएको होइनस् रे, अरू भने त्यहाँबाट रिस उठ्यो क्या मलाई।
अँ, त्यो त छोडिदेऊ, अरू कुरा नगर। आज काम छैन?
तपाईँलाई भनेको जस्तो लग्यो होटलमा अरे, तेरो काम छैन गरेको होइन अरे।
म्युट हान्दैन म्युट, म पनि यहाँ सकेसम्म हानिदिइरहेको छु।
कसले चाहिँ के भनेको हो मिसुमी?
हजुर।
कोसँग चाहिँ बाजेको यो?
ऋतुसँग।
ए कोसँग बाजेको?
जसले भने पनि यो कुराहरू ननिकाल्नु न सकियो त, अब किन फेरि ठुलो बनाउनु यति सानो कुरालाई किन ठुलो बनाउनु?
भेटेको बेला मेरोमा शर्मिला गएर त्यसरी हाल्छु नि किन म। म त रिस उठ्यो भने फेरि म त
यस्तै हो, यस्तै हो, गाह्रो छ मिलेर बस्नु पनि गाह्रो छ, साथी बनाउनु पनि आइहाल्छ।
कहिलेसम्म झुट बोलेको हो? त्यत्तिकै मेरो बेइज्जत गर्छ यार लाइभमा आएर यार। प्रकाश दाईलाई म सोध्छु अहिले, प्रकाश दाईलाई सोध्छु, प्रकाश दाईलाई यसलाई धीरजलाई राखेर म कुरा गर्छु क्या। यदि हो भने ठिक छ, होइन रहन्छ भने कसम म त पड्काइदिने। म त यसले मलाई राम्रोसँग चिनेकी छैन क्या नेकिसाले। त्यसलाई जोइन गर न, जोइन गर, त्यसमा बाँच्ने मजा आउँछ। जोइन गर त।
निकिसा आइज न तर लाइभ आइज त। झगडा नगर्नेकै मिलेर कुरा गर्दा हुन्छ के साथी हामी साथी चाहिहाल्छ, जति झगडा पनि हामी मिल्नु पर्छ, के को झगडा गर्ने। आइज निकिसा लाइभ।
किन तेरो लाइभ हेरिरहेको छे?
होइन हेरेछ कि आइज भनेको। निको आओ कट जोइन गरेर।